Hello, good morning. आज हामी अनु बहिनीको फाइनल अनि कि यानि कि फिनिस भएको घर तपाईहरुमा देखाउन गइरहेको छौँ। तर केही कामहरू अहिले बाँकी रहेको छ। यो काम सकेपछि पनि हामी अपडेट दिन चाहन्छु, तर अहिले भने एउटा इम्पोर्टेन्ट कुरा तपाईहरुमा देखाउन चाहन्छु। आउनुस्। ओके, घरभित्र त मैले हिजो पनि देखाएको थिएँ, मैले यहाँ बारम्बार भनेको थिएँ, यहाँ ग्रिल बस्छ, यहाँ चेन गेट बस्छ, अनि त्यसपछि यता पनि चेन गेट। यो चाहिँ बच्चाहरूको लागि विशेष सेफ्टी सोचेर हामीले चाहिँ यो सोचेर चाहिँ यो लगाएको हो। र यहाँ पुरै टाइल्स हुन्छ भने जुन ठाउँमा म उभिएको छु यहाँ पनि टाइल्स नै हुन्छ, यहाँदेखि भित्र टाइल्स हुन्छ। जुत्ता चप्पल यहाँ बाहिर खोलेर सर्लक्क नानीहरू भित्र बस्छन्। ओके, अब अर्को महत्त्वपूर्ण कुरा यहाँ तलको घर हेर्नुहोस्। अब यो अनु बहिनीको घर त लगभग लगभग सक्यो, 100% नै भन्दा पनि हुन्छ। अब यो घरमा यो अलिकति यो मात्रै टाल्न बाँकी रह्यो। ओके, यो चाहिँ कान्छीको घर हो, यो पूर्ण रूपमा भत्किँदैछ। किन भन्नुहुन्छ भने यहाँ चाहिँ पूर्ण रूपमा अब कति लिपलाप गर्ने होइन, यसो ढलान मात्र गर्न पाएर यसो प्लास्टर गर्न पायो भने चिटिक्क हुन्छ भनेर चाहिँ हामीले यहाँ पनि सुरु गरिसकेका छौँ। कान्छी बहिनीको चाहिँ घर पनि यहाँनिर नाङ्गै छ, हाँसिरहेछ सेतो दाँत देखाएर। यो भाटाहरू त पछि काम लाग्छ होला नि त, कि अर्को लाउने?
अब अलिकति किन्ने, नभए यो अलि राम्रो राम्रो चाहिँ मिसाउँदै लाउँदै गर्ने।
मिसाउँदै लाउने गर्ने।
हजुर,
ल, अनि घर त अनि नयाँ सुरु भयो त हौ, अनि कस्तो लागिरहेछ
खुसी लागिरह हो।
होइन होला? नाच्नु नि त खुसी लाग्यो भने एकछिन।
सकिसकेपछि नाच्ने डिजे बजाएर
ओके, यहाँ हेर्नुहोस्, अब यहाँ बाबै सबै परिवार ए पुरै काम धमाधम गरिरहेका छन्। बाबैले पनि गर्दै हुनुहुन्छ?
अलिअलि गर्दैछु।
ए हो, अलिअलि गर्दै हुनुहुन्छ। ल ठिक छ, ठिक छ, ल गर्नुपर्छ। ल सबैले यहाँ काम गरौँ, यो स्वाट्ट ढलान गरौँ, त्यसपछि भइहाल्छ। उनीहरूको टोइलेट बाथरुमको लागि त्यहाँ इँटा पनि राखिदिएको छौँ, त्यहाँनिर त्यो टोइलेट बाथरुम पनि बनाउने, बालुवाले पुगिहाल्छ। ढुङ्गा अझै एक ट्र्याक्टर आउँदैछ है त। ओके, बाँकी कुराहरू अब जस यो घर चिटिक्क भएपछि यहाँ अलिकति रङ रोगन बाँकी रहेको छ ग्रिलमा, त्यो सबै कुराहरू तपाईँहरूमाझ देखाउन चाहन्छु। अनि त्यसपछि यो घर बनाउँदाखेरि खर्च कति भयो त, मैले हिजै अन्दाजी भनेको थिएँ 15 लाख समथिङ खर्च भएको छ हाम्रो। सामान पनि त्यस्तै राम्रो राम्रो आएको छ नि त, आफै हेर्नुला। हामी तपाईँहरूमाझ भिडियोमा राखिरहेका थियौँ फ्रिजहरू, सोफाहरू, अनि त्यसपछि अरू धेरै कुराहरू, इलेक्ट्रिक कुराहरू, फ्यानहरूदेखि लिएर धेरै कुराहरू छ यहाँनिर होइन। धाराहरू पनि राम्रो राम्रो लिएर आएको थियौँ, राम्रो राम्रो। यो जस्तो रङहरू पनि कलर गर्दा पनि कति महँगो पर्छ आफै बुझ्नु होला। सबै सामान पूर्ण रूपमा जोड्दाखेरि लगभग 15 भन्दा पनि धेरै नै जान्छ होला। मैले हिसाब मजाले गरेर तपाईँहरूमाझ देखाउन चाहन्छु। र अहिलेको चाहिँ सिर्फ यहाँ बिहानको बेला चाहिँ के हुँदैछ भन्ने विषयमा तपाईँहरूमाझ थोरै जानकारी राखेको हो।
दर्शकवृन्द हेर्नुहोस्, फाइनल अन्तिम अब चाहिँ सकियो भन्दा पनि हुन्छ। अलिकति ग्रिलको काम गरिरहेको छ। अब हेर्नुहोस् कस्तो बन्यो त अनु बहिनीको घर। यहाँ हेर्नु, अनु बहिनीको मात्र होइन, यो खरको छानो हटाएर आज रातो टिन लागिसकेको छ अनुको काका काकीको पनि। राति सुत्दाखेरि पानीमा चाहिँ पानीसँग भिजी भिजी सुत्नु पर्थ्यो यिनै काका काकीहरू। हेर्नुहोस् यहाँ काका हुनुहुन्छ अनुको, काकी हुनुहुन्छ है। पानी कस्तो थियो पहिला, कस्तो अवस्थामा सुत्नुहुन्थ्यो अरे?
पानी चुहिने अवस्थामा सुतिन्थ्यो।
अहिले त छानो लागेको छ होइन?
अहिले त एकदम एकदम हजुर।
श्रीमान श्रीमती सुतिरहेको बेलामा गलल पानी झर्थ्यो अरे, हो उहाँले भन्नुहुन्छ त, हो कि होइन? कस्तो हुन्थ्यो अरे पानी, कस्तो हुन्थ्यो?
पानी चुहिएर।
गलल चुइन्थ्यो होइन? अहिले राम्रो भयो नि त होइन?
अहिले त राम्रो।
यहाँनिर स्वदेश विदेशबाट चाहिँ सहयोग गरेपछि पानी चुहेन अब होइन? के भन्न चाहनुहुन्छ तपाईँले सहयोग गर्नुहुने, स्वदेश विदेशमा रहनुहुने?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
हो,
उहाँहरूले सहयोग गरिदिनु भयो, हामी राम्रो उसमा बस्नु पायौँ, पानी चुहिएन, खुसी लाग्यो है।
अब त कहीँ काम गरेर आउने, खानासाना होइन पकाएर भाले काटेर खाएर बेलुका आनन्द सुत्नु पायो नि त होइन? पानी परे पनि आनन्द सुत्नु पर्यो। पहिला त पानी पऱ्यो भने चाहिँ उठेर निस्किनु पर्थ्यो, कतै के सामान भिज्दैछ कि आफू भिजिँदैछ कि होइन? त्यस्तो भएन नि अब त होइन?
भएन।
त्यति मात्र होइन, यहाँनिर टिन पनि हाल्नुभयो र ढलान पनि गर्नुभएको छ, चाहिँ ढलानको पनि उहाँहरूले खर्च पठाउनु भएको छ। यहाँ अर्को काकी, काकी अब कस्तो भयो अनुको काकी, कतिको खुसी हुनुहुन्छ?
खुसी छौँ,
कति धेरै कि थोरै खुसी?
धेरै खुसी।
किन खुसी, किन खुसी
हजुर, घर बन्दैछ अनि खुसी नहुनु त अनि हो नि।
हो र? के
घर बन्ने भयो नि त होइन, नयाँ घर।
हजुर,
अलिक साह्रो बोल्नु न।
भन्न चाहनुहुन्छ सहयोग गर्ने तपाईँको घर अब यहाँ ढलान पनि गरिदिने भयो
खुसीको मौकामा कति बिस्तारो बोलेको।
के अरे उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबभन्दा पहिले उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हो। अब त
उहाँहरूले सहयोग गरिदिनु भएकोले यत्तिको भएको हो। अनि हजुरहरूलाई श्याम दाजुले खबर नगरिदिनु भएको भए यत्तिको पनि बन्दैन थियो होला। तपाईँहरू आउनुभयो, त्यसपछि देश विदेश बस्नेहरू सबैलाई खबर गरिदिनु भयो। त्यहाँदेखि उहाँहरूले सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँ सहयोग गरिदिने दादा दिदीहरू सबैलाई भन्न चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ।
हजुर
अब त यहाँ साग पकाउनु हुँदैछ सधैँ, अब त आनन्द गरी पानी चुइँदैन, आनन्द साग पकाएर खाएर सुत्नु मिल्यो नि त अब त होइन, निन्द्रा राम्रो लाग्छ होइन।
हजुर।
पक्कै पनि दर्शकबिन यी यहाँनिर काँटीले घोचेको नानी फेरि यता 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 सिमेन्टी निको भयो, अब निको भयो। खोइ उता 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 सिमेन्टी हेर्नु त हातमा सबै सिमेन्टीले सबै खत्तम बनाउँछ। खुट्टाको ऊ उता उता यता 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 आमा यता नानीहरू हेर्नु न हौ, तपाईँले नानीहरू हेर्नु त यता यता बाहिर निस्को, यता उता सिमेन्टी जानु हुँदैन।
आमाले किन नहेरेको? आमाले हामीलाई हेर्दै ठिक हुन्छ।
ऊ हेर्नु त हातैभरि सिमेन्टी, यो सिमेन्टीले काट्छ क्या सबै सबै खतम। धुइदिनु धुइदिनु धुइदिनु। हेर्नु यहाँ खुट्टा हिजो अस्ति काटेर बल्ल हिजोसम्म घस्रेर हिँड्दै थियो, अहिले चाहिँ अलिक हिँड्नु भएछ। यहाँ हेर्नु त यत्रो गाडी हेर, त्यो धुइदिनु आमा, धुइदिनु धुइदिनु, तपाईँ खुट्टा धुइदिनु त। हेर्नु न आमा, नानी त हेर्नु सक्नुहुन्छ नि हौ। सिमेन्टी अब छुइरहेछ। अब यतापट्टिबाट आउनु त, यतापट्टिबाट देखाउँ यहाँ अनुको पछाडिपट्टि, अनुको घरको पछाडिपट्टिको दृश्यहरू हेर्नुहोस्। यस्तो राम्रो चिटिक्कै परेको छ कि हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् चाहिँ टोयलेट बाथरुमको दृश्य हेर्नुहोस्। यहाँनिर पछाडिपट्टि भित्रैबाट चाहिँ आउने, भित्रैबाट छिर्ने, भित्रैबाट नुहाउने, भित्रैबाट टोयलेट गर्ने। यहाँ हेर्नुहोस्, पहिला मैले कसो गर्थेँ हेर्नुहोस्, यसो गर्दै हिँडेको, यहाँ यसो गर्दै यसो हातले समात्नु पनि हातले छुनु पनि डर लाग्ने, सर्प छ कि बा विषालु किराहरू छ कि होइन, खजुरोहरू छ कि भनेर यस्तो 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 गर्दै यस्तो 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 गर्दै हिँडेको घर आज यति राम्रो भएको छ। सम्पूर्ण देश विदेशमा रहनुहुने सहयोगीदाताले गर्दा आज यो चाहिँ यति राम्रो उज्यालो घर बनेको छ। अँध्यारो घरलाई उज्यालो बनाइदिनु नै सम्पूर्ण तपाईँहरू नै हुनुहुन्छ। यस्तो गर्दै हिँडेको मैले अझै पनि बिर्सेको छुइनँ, हजुरले नै बिर्सिनु भएको छैन होला। यस्तो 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 गर्दै चाहिँ दुलोहरू कोटाउँदै हिँडेको भिडियो छ, त्यो हेरिसक्नु भएको होला, हजुरलाई पनि थाहा होला। तर त्यो घरलाई आज यति राम्रो बनाइदिनु हुने सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। उताबाट माथिबाट चाहिँ यो सबै देखाइदिनु होला, किनकि हामीले देखाउनु नै पर्छ, किनकि देश विदेशबाट सहयोग गर्नुहुने सहयोगी दाताकै कारणले गर्दाखेरि आज यो घर निर्माण भएको छ, यो घर बनिएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले अपडेट दिनै पर्छ र हामी देखाउनु पनि पर्छ, किनकि म सधैँ भन्ने गर्थेँ तपाईँहरूकै मेहनतले तपाईँहरूकै पसिनाले बनिएको घर हो। त्यस कारणले हामीले अपडेट दिइराख्नुपर्छ। हजुरलाई पनि कति चासो भइरहेको छ होइन, कस्तो भयो होला अनुको घर भन्ने पुरै चासो छ। त्यस कारणले गर्दाखेरि हामीले यो घर यतिसम्म देखाउनु बाध्य भएको हो। यतापट्टि छ, यो टिन लागेको थिएन, यो खर्च अलिक अपुगको कारणले गर्दाखेरि यो घर यस्तो छ। तर अमेरिकामा हुनुहुने हाम्रा अनिल सुब्बा सरले चाहिँ उहाँहरूको लागि 10,000 छुटाउनु भएको थियो, पठाइदिनु भएको थियो सहयोग। त्यसैले हामी यो घर बारबेर गर्नेछौँ र भित्रको दृश्य कस्तो भयो भन्ने यति बेला खुल्दुली भइरहेको होला, हजुरलाई चासो भइरहेको होला र भित्रको दृश्य म देखाउनेछु। हेर्नुहोस् यहाँनिर एकदमै मजबुत, हेर्नुहोस् यहाँनिर चेन गेट भन्ने हामीले भन्ने थियौँ। अब नानीहरूलाई होइन, बसिनु बच्चाहरूलाई यस्तरी तान्नु ठेल्नु गाह्रो हुन्छ, मुनि मोबिलहरू तेलहरू हालिराख्नु पर्ने हुन्छ। त्यस कारणले सजिलो होस् भनेर हामीले यहाँनिर फलमकै ढापै ढोका हाल्नेछौँ। र यहाँ चाबी
होइन, चेन गेटै लाग्ने भयो।
फेरि चेन गेटै
ढोकाले उता झ्याल डिस्टर्ब गर्ने भयो नि त।
ल ठिकै छ, ए हल्का खालको छ, ठिक छ।
तर चेन गेट हल्का खालको आएको छ।
हामीले योजना अर्कै भएछ होइन, ठिक छ। अब यहाँनिर चेन गेटै लगाउने भएछ, हल्का खालको आएको छ भनेर भन्नुभयो। र हामी यहाँनिर सिकाउनेछौँ के लाउनु पर्ने कसो गर्नुपर्ने सिकाउनेछौँ। चेन गेटै आएछ, ठुलो ढोका भयो भन्यो होइन, ठिकै छ, माफ गर्नु होला। र हेर्नुहोस् अब यहाँ बसेर पढ्ने खाने लेख्ने आनन्दसँगले बाहिरबाट चाहिँ एक्कासी यो ढोकामा आउनु सक्दैनन् मान्छेहरू। हेर्नुहोस् है, यो यस्तो मजबुत छ। यहाँ हेर्नुहोस्, यस्तो सेफ्टी जस्तो तपाईँहरूले भन्नुभयो त्यस्तै हामीले बनाएका छौँ। तपाईँहरूको सरसल्लाह अनुसारै हामीले घर निर्माण गरेको छौँ। ती नानीहरू मसिना मसिना छन्, ती नानीहरूलाई चाहिँ सेफ्टी होस्, चाहिँ बाहिरबाट टोयलेट जानु नपरोस्, बाहिरबाट बाथरुम जानु नपरोस्, एकदम सेफ्टी होस् भन्नुभएको थियो। तर आज हेर्नुहोस् त, तपाईँहरूकै सरसल्लाह अनुसार हामीले यस्तो सेफ्टी, यस्तो सेफ्टी, यस्तो मजबुत र यस्तो राम्रो तरिकाले बनाएको छौँ। हेर्नुहोस्, कोही पनि छिर्नु पाउँदैन यो फलामको गेटबाट छिरेर। हेर्नुहोस्, त्यति मात्र होइन, यहाँबाट हेर्नुहोस्, अब सेफ्टीको लागि त्यहाँ यतापट्टि चाबी लगाएपछि है चाहिँ यहाँभित्र मान्छे छिर्नु पाएन। र यहाँनिर हेर्नुहोस्, यहाँ हामीले अहिले आवाजै अर्कै छ। यहाँ पसिसकेपछि आवाजै एकदम गुन्जेको आवाज आइरहेको छ, किनकि एउटा बिल्डिङ घर जस्तै भइरहेको छ। किनकि माथि हेर्नुहोस् जिप्सन लागिरहेको छ र यहाँनिर हेर्नुहोस् महँगो खालको यो अहिलेको लेटेस्ट महँगो खालको पिभिसी भन्ने चाहिँ हामीले झ्याल लगाएको छौँ। त्यति मात्र होइन, यहाँनिर किरा फटेङ्ग्राहरू छिर्छ कि भनेर जाली पनि छ। यहाँनिर किरा फटेङ्ग्रा छिर्दैन, यो खोलेर हावा खानु पनि पाइयो, यहाँबाट केही छिर्दैन। यो ग्रिल छ, यो मजबुत, यस्तो मजबुत बनाएको छौँ। हजुरहरूकै चाहिँ पसिना बगाएको खर्चले हामीले यस्तो निर्माण गरिरहेका छौँ। यहाँनिर टाइल्स बिछिरहेको छ, टाइल्सहरू पनि देखाइदिनु होला। र यहाँ किचनको अवस्था देखाउँछु, हेर्नुहोस्, यहाँ किचन यति राम्रो, यति राम्रो। हेर्नुहोस्, यहाँनिर सबै टाइल्स लगाएर चाहिँ एकदम राम्रो होस् भनेर चाहिँ बनाएको छौँ। र यहाँनिर हेर्नुहोस्, धारा पनि यसरी धारा, यो पानी फिट भएको छैन, एकछिनपछि हामी देखाउनेछौँ। फिट भइसकेपछि पानी आउँछ। यहीँनिर हामीले ठाउँ ठाउँमा प्लगहरू जोडिदिएको छौँ, यहाँ चाहिन्छ प्लगहरू भनेर होइन। र यहाँनिर यहाँ हात धुने, ठक्क हात धुने, यहाँ ऐनाहरू बस्ने छ है, यहाँ ठक्क ऐना बस्ने छ, यहाँ साबुन बस्ने स्ट्यान्डहरू लाग्ने छ। र यहाँभित्र कलर गर्दै हुनुहुन्छ। र यहाँ पनि त्यस्तै छ, जिप्सन लगाइसकेको छौँ, लाइटहरू फिट गरिरहेका छौँ, यहाँ फ्यान झुन्डाउने ठाउँहरू पनि हामीले राखेका छौँ। र यहाँ अब पछाडिपट्टि जाउँ, यहाँनिर हेर्नुहोस्, यहाँनिर टोयलेट बाथरुम हेर्नुहोस्, टोयलेट बाथरुम यसरी मार्बलै मार्बलले सजिएको छ। यहाँनिर टोयलेट, यहाँ लुगा धुने है बाथरुम, यो अझै माथिसम्म जान्छ टाइल्स है। यति राम्रो चाहिँ राम्रो खालको हामीले टाइल्सहरू हालेको छौँ। यस्तो घरमा लगभग यहाँ नेपालटारमा चाहिँ यस्तो घर कम्ती मात्रै देखिन्छ होला। यो फर्स्ट टाइम यही घर जस्तो हामीलाई लाग्छ, किनकि यस्तो राम्रो चाहिँ डेकोरेसन भएको, यस्तो राम्रो भित्र मार्बलै मार्बल भएको होइन। र घर चाहिँ यही मात्रै हामी देख्न सक्छौँ पनि भन्न सक्छु म भन्दछु। र यसरी हेर्नुहोस्, यस्तो मजबुत घर बनेको छ। यहाँनिर किचन आनन्दसँग खायो, यता टोयलेट गयो होइन, नुहाउनु गयो, यता सुत्न पस्यो, भित्रभित्रैबाट बाहिर निस्किने काम छैन। बेलुका भएपछि आफ्नो विशेष काम पऱ्यो भने चाहिँ बाहिर निस्किँदाखेरि निस्किनु पर्ने हुन्छ। र काम छैन भने भित्र गेट लगायो, चाबी लगायो, यहाँनिर अलिक बाहिर जानु होला। यहाँनिर चाबी लगाइसकेपछि, यहाँ गेट लगाइसकेपछि भित्रैभित्र सबै कुरो, खानुदेखि लिएर दिसा पिसाब नुहाउनुदेखि लिएर सम्पूर्ण भित्रै चाहिँ यतिसम्म चाहिँ उहाँहरूको मसिनो बच्चाहरू मात्रै भएको कारणले गर्दाखेरि, उहाँको अभिभावक नभएको कारणले गर्दाखेरि हामीले सुरक्षित होस् भनेर हजुरहरूकै सरसल्लाह अनुसार हामीले यति गर्न यति निर्माण गरिरहेका छौँ। किनकि तपाईँहरूको सल्लाह हामीले छातीमा राखेर बनाएका छौँ घर। तर कतिपयले चाहिँ भन्दै हुनुहुन्छ धेरै महँगो भयो घर र धेरै समय लाग्यो भन्नुभएको छ। हामी त्यसमा पनि क्षमा चाहन्छौँ। हामी 4-5 दिन हप्ता दिनमा घर निर्माण गर्न सक्दैनौँ, किनकि हामी गर्दैनौँ, गरिसकेपछि एकदम मजबुत घर बनाउँछौँ, एकदम दह्रो घर बनाउँछौँ। भोलि एक हप्ता दुई हप्ता लगाएर घर निर्माण गऱ्यौँ भने भोलि यो जुन प्लास्टरहरू नै फुट्यो भने होइन, झऱ्यो भने, चाहिँ पानी चुहियो भने त्यसमा हामीलाई एकदमै खल्लो हुन्छ। किनकि यो भनेको सहयोग भनेको हजुरहरूले पसिना बगाएर छुट्याएर चाहिँ यति दुःखले पठाउनु भएको जुन सहयोगहरू हो, त्यो सहयोग चाहिँ एकदम मजबुत होस्, सधैँभरि होस्, धेरै वर्षसम्म टिकोस् होइन, बलियो होस् भनेर त्यही धारणाले हामी धेरै समय लाग्यो, एक महिनाभन्दा पनि बेसी समय लागिसक्यो। यो क्युरिङ एकदम नम्बर 1 क्युरिङ भएको छ। पानी घटटटटट हामीले मोटर पनि किनेको छौँ। पानीको अलिकति यहाँनिर अभावको कारणले गर्दाखेरि हामीले ड्रममा चाहिँ पानी थापेर ड्रमबाट चाहिँ मोटर फिट गरेर चाहिँ हामीले क्युरिङ गरेको छौँ। सबै एकदम मजाले भिजाएको छौँ र एकदम मजबुत भएको छ, दह्रो भएको छ। हामीले त्यसै गरी सिमेन्टी मसलाहरू पनि एकदमै ठिक्कले चाहिँ कम नभइकन होइन, धेरै पनि नभइकन एकदम चाहिँ मिलाएर चाहिँ एकदम मजबुत घर बनाएका छौँ। किनकि हामी काम गर्छौँ, हामी मात्र होइन सबैले काम गरौँ, एकदमै राम्रो काम गरौँ भन्न पनि चाहन्छु। त्यसै कारणले यो घर धेरै समय लागेको हो, धेरै समय लाग्यो भनेर पनि कमेन्टहरू गर्नुभएको छ है, धेरै खर्च लाग्यो भनेर पनि कमेन्टहरू गर्नुभएको छ। तर घर बनाइसकेपछि किन लापरवाहीको घर बनाउने, किन सस्तोको घर बनाइदिने, अलिकति राम्रै होस्, दर होस्, मजबुत होस् र राम्रै ठाउँमा बसोस् न भन्ने हाम्रो धारणा हो। र यति बेला अनुले जिन्दगीमा नसोचेको सपना उहाँको साकार भएको छ, सपना पुरा भएको छ। उहाँले हरेक भिडियोमा भन्नुहुन्छ, मैले त कहिले पनि सोचेको थिइनँ यस्तो घर हुन्छ भनेर प्रत्यक्ष अनुले भन्नुभएको थियो भने अब अनुसँग पनि म अलिकति कुराकानी गर्छु, अनु चाहिँ कहाँ छ र अनुको सपना साकार बनाइदिनु हुने, कर्म दिने, जन्म दिने आमा बाउ नभए पनि कर्म दिने आमा बुवा तपाईँहरू नै हुनुहुन्छ, स्वदेश विदेशमा हुनुहुन्छ। तपाईँलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। एउटा मानवताको धर्म यही हो हामीले गर्नुपर्ने। र हामी अनु भएको ठाउँमा के गर्छौँ? अनु, ए तरकारी, के को तरकारी हो?
तरकारी पकाउन आँटेको।
ओहो, अन्डाको तरकारी। ल ठिक छ। खाना कतिजनाको लागि बनाएको?
हामी तिनजना जति छौँ।
ल तिनजनाको लागि बनाएको, ठिक छ। र अनु अस्ति के भन्दै हुनुहुन्थ्यो, मैले त सपनामै सोचेको थिइनँ, सपना आज साकार भयो भन्ने खालको कुरा गरिदिनुहुन्थ्यो। फेरि एकचोटि सम्पूर्ण कर्म दिने बुवा आमालाई एकचोटि भनिदिनुहोस्।
मैले सपनामा पनि सोचेको थिइनँ यस्तो घर बन्छ र यस्तो घरमा बसेर हामी पढ्न पाउँछौँ, मेरो भाइ पनि बोर्डिङ पढ्न पाउँछन् भनेर सोचेको
कहिले सोचेको थिएन, आज यो सपना साकार भयो
पुरा भयो।
है,
हुँदैछ, पुरा हुँदैछ।
हुँदैछ। के के आयो त सामानहरू भनिदिनुहोस् एकचोटि, के के छ?
थुप्रै आयो। फ्रिज, सोफा, बेड, दराज थुप्रै आएको छ।
थुप्रै आएको छ, एकदम खुसी है।
खुसी छु।
आमा बाउले नदिने माया कसले दिनुभयो?
देश विदेश स्वदेशमा रहने आमा बुबा, कर्म दिने आमा बुबाहरूले
ले दिनुभयो। र अनुले त सोचेको थिएन यस्तो हुन्छ भनेर होइन, यतिसम्म हुन्छ भनेर सोचेको थिएन होइन। आज यो सपना साकार गराइदिनु हुने सम्पूर्ण चाहिँ कर्म दिने आमा बुवाहरूलाई धन्यवाद फेरि पनि दिनुहुन्छ होला नि त, धन्यवाद दिएर त साध्य नै छैन।
उहाँहरूले मेरो आमा बुबा जस्तै गरी माया गरिदिनु भएको छ। उहाँहरूले मलाई आशीर्वाद पनि दिनुभएको छ। म खुसी छु। सबैले मलाई आमा बुबाले नदिनु भएको आशीर्वाद उहाँहरूले दिनुभएको छ। धेरै धेरै धन्यवाद भन्छु।
पहिला धुलोमा सुतेको होइन, धुलोबाट उठेको, माथि पानी चुइने धुलै धुलो घर होइन, आज त एकदम पक्का भएको छ नि त, भित्र छिरेर बस्दा पनि सुरक्षित भएको छ चाबी लगाइसकेपछि होइन। अबदेखि पहिलाको भन्दा धेरै चेन्ज हुनुपर्छ है। पहिला धुलो मुलोबाट बचिएको छ, एकदम सफा गर्नुपर्छ, किनकि त्यो त अब टिलिक्कै टल्किनुपर्छ, किनकि टाइल्सहरू मार्बल्सहरू छ होइन, त्यो एकदम सफा गर्नुपर्छ। त्यस्तो ठाउँमा बस्ने मान्छे भएपछि सफा हुनुपर्छ, नङदेखि लिएर सबै शरीरहरू सबै सफा राख्नुपर्छ, भाइ बहिनीको सफा गरेर भाइ बहिनी राख्ने है,
हुन्छ।
है त। दर्शकवृन्द, पक्कै पनि सपनामा पुरा नभएको कुराहरू आज पुरा गरिदिनु हुने, सपना साकार बनाइदिनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। भन्दै आज फाइनली आज यहाँको अन्तिम चरणमा छौँ हामी। अब हामी आज या भोलि अन्तिम भिडियो बनाउनेछौँ र कति सहयोग आएको थियो र कति खर्च भयो यो विषयमा पनि सम्पूर्ण जानकारी दिँदै हामी अर्को भिडियोमा चाहिँ बिदा माग्छौँ। अन्तिम भिडियो अर्को हुनेछ। त्यतिन्जेलसम्मको लागि म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।